मुभीको सुरुवातमै रातमा एउटा मान्छे ट्रेनमा कहीँ गइरहेको हुन्छ। ऊ बिउजिएपछि उसलाई महसुस हुन्छ कि उसले आफू झर्नुपर्ने स्टेसन पार गरिसकेको छ। तब त्यो मान्छे उठेर एक दुई कदम अगाडि बढेको मात्रै के हुन्छ, भुइँमा पोखिएको एक चिप्लो पदार्थमा चिप्लेर भुइँमै पछारिन्छ। उसले हात यसो माथि उठाएर त्यस पदार्थलाई हेर्छ, तब उसलाई थाहा हुन्छ कि यो त रगत हो। ऊ अब डराएर उठ्न खोज्छ, तर रगतमा चिप्लिएर सक्दैन। ऊ जसोतसो एउटा पोलमा समातेर उठ्छ अनि उसले सुन्छ कि अर्को कोठामा मासुलाई छ्याप छ्याप गर्दै काटेको आवाज आइरहेको छ। उसले सोध्छ कि यस्तो मध्यरातमा त्यो पनि मान्छेको ट्रेनमा कसले जनावर काटिरहेछ भनेर। तैपनि ऊ हिम्मत गरेर अगाडि रहेको सिसाबाट उतापट्टिको कोठामा हेर्छ। तब उसले जे देख्छ त्यसले उसको सास फुलेर फोक्सो नै बाहिर निस्केला जस्तो हुन्छ, किनकि त्यहाँ एकजना मान्छेले जनावरको होइन मान्छेलाई मारेर चपाचप अचानोमा काटे झैँ काटिरहेको थियो। अब त्यही सहरको एक स्ट्रगलिङ फोटोग्राफर लियोनलाई देखाइन्छ। लियोनको एक गर्लफ्रेन्ड पनि छिन् जसको नाम माया हुन्छ। उनीहरू एक अर्काको मायामा पागल हुन्छन्। यिनीहरूको मायाले तपाईहरूलाई जेलस बनाउँछ। माया एक रेस्टुरेन्टमा वेट्रेसको काम गर्छिन् र उनले लियोनको फोटोग्राफीको प्यासनलाई एकदमै सपोर्ट गर्छिन्। मायाले एक जर्गिस नामका आफ्नो साथीको मद्दतले लियोनको अपोइन्टमेन्ट सुजेन होल्फ नामकी न्युयोर्क सहरकै बेस्ट आर्ट ग्यालरीकी ओनरसँग गरिदिएकी हुन्छन्। यो कुरा सुनेपछि लियोन खुसीले पागल हुन्छ, किनकि त्यस आर्ट ग्यालरीमा करोडौँमा फोटो अनि पेन्टिङहरू बिक्थे र यो उसको लागि ठुलो ब्रेक थियो। भोलिपल्ट जर्गिसले लियोनलाई लिएर सुजेनको आर्ट ग्यालरीमा जान्छ। सुजेन निकै बोल्ड अनि स्ट्रेट फरवर्ड महिला हुन्छन्। मुभीमा इम्पोर्टेन्ट नभए पनि तपाईँलाई बताइदिउँ कि सुजेनलाई यङ अनि सिङ्गल केटा एकदमै मनपर्छ। सुजेनले आफ्नो कामको बारेमा एक्सप्लेन गर भन्दै उसको फोटो पोर्टफोलियो हेर्छिन्। लियोनले भन्छ कि म यो न्युयोर्क सहर र यसको रियालिटीलाई यसरी क्याप्चर गर्न चाहन्छु कि आजसम्म त्यसरी कसैले गरेका छैनन्। सुजेनले उसको एउटा फोटो हेर्दै भन्छन् कि तिमीले यो फोटो ठिक समयमा खिचेनौ। म यो बिजनेसम्यानको अनुहार हेर्न चाहन्थे जब यस अर्को फोहोरी मान्छेले उसलाई छोएको होस्। तिमीले केही सेकेन्ड पछि क्याप्चर गरेको भए एक पर्फेक्ट फोटो आउँथ्यो। उनले अघि भन्छन् कि अर्कोचोटि सिटीलाई निहाल्दा ब्रेभ भएर फोटो खिच, त्यसपछि बल्ल आएर मलाई भेट। लियोनलाई त्यति बेला खिन्न लागे पनि उसले बुझ्छ कि सुजेनले कस्तो फोटो चाहेकी छन् भनेर। अब लियोनलाई मध्यरातमा त्यही ब्लडी ट्रेनको नाइटमेयर आउँछ। जब उसले घडी हेर्छ त्यहाँ 1:10 बजेको हुन्छ र त्यही मध्यरातमा फोटोसुट गर्न सहरतिर निस्कन्छ। उसले स्ट्रिटमा एक ग्याङलाई देख्छ र उनीहरूलाई फलो गर्दै एक ट्रेन स्टेसनमा आउँछ, किनकि उसले एक डेयरिङ फोटो क्लिक गर्न चाहन्थ्यो। उसले देख्छ कि त्यहाँ ती केटाहरूले एक केटीलाई ह्यारेस गरिरहेका हुन्छन्। लियोनले त्यो फोटो खिच्न खोज्छ, तर उसलाई फोटोको लागि एक महिला ह्यारेस भएको हेर्न मन लाग्दैन र उसले उनीहरूलाई रोक्दै आवाज उठाउँछ। यो देखेर एक केटा उतिरै अगाडि बढ्छ। लियोनले पनि ननस्टप उसको फोटोसुट गरिरहेको हुन्छ। यहाँ उसले एक डेयरिङ फोटो खिचिसकेको थियो। त्यस गुन्डाले लियोनलाई छोडिदिन्छ, किनकि साइडको सीसीटिभीले त्यो घटनालाई क्याप्चर गरिरहेको थियो। लियोनले आफ्नो ज्यान बचाएको देखेर उनी भन्छन् कि अरू भए भाग्थे होला, तर तपाईँले मेरो मद्दत गर्नुभयो र उनी उसलाई किस गर्छिन् र गुड बाई गर्छिन्। उनी ट्रेन मिस गर्नै लागेकी हुन्छन्, तर एक सुट लगाएको हातमा औँठी भएको मान्छेले ट्रेनको ढोका उनको लागि रोक्छ र उनी लियोनलाई हेर्दै भित्र पस्छिन्। लियोनले यो सबै आफ्नो क्यामेरामा खिचिरहेको थियो। अब लियोन पनि जान्छ र ट्रेन पनि हिँड्छ। ट्रेन एक ठाउँमा गएपछि आफ्नो बाटो मोड्छ र अर्कै बाटो लिन्छ। भित्र त्यस केटी इयरफोनमा गीत सुन्न थाल्छिन्। तब उनलाई ढोका रोकेको मान्छे पछाडिबाट घन लिएर आउँछ र उनलाई अनुहारमै घनले हिर्काउँछ। अब सिन लियोनमा सिफ्ट हुन्छ। हिजो रातिको त्यस्तो खतरनाक लुक भएको गुन्डाको फोटो देखेर मायाले उसलाई यो फोटो सुज्यानलाई देखाउन भन्छन्, किनकि उनले यस्तै फोटो खोजिरहेकी थिइन्। भोलिपल्ट बिहान जब ऊ मायाले काम गर्ने रेस्टुरेन्टमा कफी लिइरहेको हुन्छ, उसले एक महिला गायब भएको खबर देख्छ र ती त्यही महिला थिइन् जसलाई उसले ट्रेन स्टेसनमा बचाएको थियो। उसले तुरुन्तै पुलिस स्टेसनमा गएर लास्ट नाइट भएको सबै घटना बयान गर्न खोज्छ, तर त्यहाँ भएकी एक पुलिस अफिसरले उल्टै कुरा घुमाएर उसैमाथि शङ्का गर्छिन्। यहाँ दालमा केही कालो त पक्कै छ। जब लियोनले उनलाई हिजो राति खिचेको फोटो देखाउँछ, सुजेनलाई एकदमै मनपर्छ। उनले खुलेर प्रशंसा त गर्दिनन्, तर उनलाई त्यस्तै डेयरिङ फोटो चाहिएको थियो, किनकि त्यस मान्छेको आँखामा जुन एङ्गर, जुन टेरर थियो त्यसलाई क्याप्चर गर्न दरै मुटु चाहिन्थ्यो। सुजेन अघि बताउँछिन् कि 2 हप्तापछि म एउटा सो गर्दैछु, सो मलाई अझै दुईवटा यस्तै स्ट्रङ फोटोहरू देऊ अनि म तिमीलाई मेरो टिममा सामेल गर्नेछु। अब लियोन माया र जर्गिससँग मिलेर त्यस रात खुसियाली मनाउँछ र अझै दुईवटा फोटो खिच्नु छ भन्दै निस्किहाल्छ।
अब हामीलाई त्यही ट्रेनको सिन देखाइन्छ। यहाँ एक श्रीमान श्रीमती र उनीहरूको एकजना साथी हुन्छ। उनी निकै डराइरहेकी थिइन्, तर उनीहरूको साथीले यहाँ त्यस्तो केही खतरा नभएको भन्दै रिल्याक्स गर्न भन्छ। उनलाई थाहा हुन्छ कि उनीहरूको स्टेसन पनि ट्रेनले पार गरिसकेको छ। अब उनले हेर्दा हेर्दै पछिबाट एकजना मान्छेले उनको श्रीमानको टाउकोमा घनले हानेर आँखै निकालिदिन्छ। उसको आँखा त हावामा गुच्चा झैँ उडिरहेका हुन्छन्। तब हामीले यो खतरनाक किलरलाई देख्छौँ जसको नाम माहोग्यानी हुन्छ। उसको लुक्स नै यति भयानक थियो कि यसको कुरै छोडौँ। उसको दाहिने हातमा घन थियो भने देब्रे हातमा हुक, र अब उसले त्यही हुक अर्को मान्छेको टाङ मुनिबाट कप्पै गाडेर उचालेर पछारिदिन्छ। ती महिला पनि आफ्नो श्रीमानको आँखामा चिप्लेर लड्छिन्। माहोग्यानी एकदमै मर्सिलेस किलर थियो। अब उसले उनलाई मार्न अघि बढ्छ, तर हुकबाट घाइते भएको मान्छेले रोक्न खोज्छ। तब उसले आफ्नो घनले त्यस मान्छेको अनुहारमा हानेर रोटी बनाइदिन्छ। अब पालो त्यस महिलाको थियो। उनी प्लिज भन्दै चिच्याइरहेकी हुन्छन्, तर उसले घनले उनको टाउको नै उडाइदिन्छ। गाइज, यो मुभीको स्क्रिन प्ले निकै खतरनाक छ, जसले मुभीलाई निकै भिन्न बनाएको छ। अब बेन्चमा बसिरहेको लियोनले आफ्नो ठिक सामुन्ने भएको भर्याङबाट कोही आउन लागिरहेछ जस्तो महसुस गर्छ र नभन्दै महोग्यानी त्यहाँबाट निस्किन्छ। महोग्यानीले भर्खरै गरेको हत्याको लासलाई ठेगाना लगाएर आइसकेको थियो। महोग्यानीको आँखा उसको हेराइ देखेर किन किन लियोनलाई उसको फलो गर्न मन लाग्छ। जब माहोग्यानीले आफ्नो कसैले फलो गरिरहेको थाहा पाउँछ, उसले लियोनलाई च्याप्पै छातीमा समाउँछ, जसले लियोनको केही सेकेन्ड त सास नै रोकिन्छ। लियोनले उसको हातलाई हेर्छ र भन्छ कि मलाई माफ गर्नुहोला, म हजुरको फोटो मात्र खिच्न चाहन्थे। महोग्यानी यहाँ केही बोल्दैन र उसलाई छोडिदिन्छ र आफ्नो होटेलमा अघि बढ्छ। लियोनले पनि यो देखिरहेको हुन्छ। जब लियोनले घरमा आएर आफ्नो फोटोहरू निहाल्छ तब उसले त्यस हातलाई देख्छ जसले त्यस पहिलो दिन त्यो केटीलाई ट्रेनको ढोका रोकेको थियो र त्यो औँठी र माहोग्यानीको हातको औँठी सेम थियो। अब भोलि बिहान लियोन माहोग्यानीको फलो गर्छ। फलो गर्दा गर्दै ऊ मिट फ्याक्ट्रीमा आउँछ र अचम्मको कुरा माहोग्यानीलाई उसले त्यही मिट फ्याक्ट्रीमा काम गरेको देख्छ। माहोग्यानी त्यहाँबाट निस्केर त्यही ट्रेन स्टेसनमा आउँछ र ट्रेनलाई कुर्छ, तर कति धेरै ट्रेन आउँछन् तर ऊ चढ्दैन। यो सब लियोनले उताबाट हेरिरहेको थियो, तर लास्ट ट्रेन जब आउँछ ऊ बल्ल चढ्छ। लियोनले ननस्टप फोटोसुट गरिरहेको थियो। ऊ पनि त्यस ट्रेनमा चढ्न लागेको हुन्छ, तर त्यहाँ उसलाई पुलिस अफिसरले रोक्छ र यही चक्करमा उसले ट्रेन र त्यस किलर दुवैलाई मिस गर्छ। अब हामी यहाँ देख्छौँ कि ट्रेनले फेरि अर्को बाटो लिन्छ। एकजना मान्छे फेरि त्यही ट्रेनमा चढ्छ र त्यस किलरले त्यो मान्छेमाथि हमला गरिदिन्छ। तब किलरलाई केही हुन थाल्छ र उसलाई दुखाइको महसुस हुन्छ र अब त्यो प्यासेन्जरले यही मौकाको फाइदा उठाई किलरमाथि हमला गरिदिन्छ र अब ड्राइभरले ती दुईको आवाज सुन्छ र आफ्नो गन लिएर त्यहाँ आउँछ। त्यहाँ उसले त्यस प्यासेन्जरमाथि गन सुट गरिदिन्छ र त्यस ड्राइभरले किलरलाई तिमीले मलाई निराश गर्यौ भन्छ। यहाँ हामीलाई थाहा हुन्छ कि ड्राइभर पनि किलरसँग मिलेको छ। लियोनले हरेक राति सपनामा त्यही ट्रेनमा घटेका घटनाहरूलाई देख्ने गर्थ्यो र साथमा ऊ आफैले ट्रेनमा निर्दोष मान्छेहरूलाई मारेको देख्ने गर्छ। यो सबले लियोन निकै चिन्तित हुन्छ र अब लियोन फेरि माहोग्यानीको फ्याक्ट्रीमा उसलाई फलो गर्छ र त्यहाँ लियोनले लुकी लुकी उसको फोटो खिच्ने गर्छ। त्यहाँ माहोग्यानीले लियोनलाई आफ्नो फोटो क्लिक गर्दै गरेको देख्छ र त्यहाँ उसले लियोनलाई मार्ने लागेको हुन्छ, तर जसोतसो ऊ त्यहाँबाट ज्यान बचाएर भाग्न सफल हुन्छ। अब माया घरमा आएपछि उनले लियोनले क्याप्चर गरेका फोटोहरूलाई देख्छिन् जो सब हत्यासँग सम्बन्धित थिए। त्यहाँ लियोनले मायालाई बताउँछ कि यी हत्याहरू 19को दशकदेखि भइरहेको छ र बीचमा पुलिसले एक बुच्चरलाई समातेका थिए, तर उनीहरूसँग उसको विरुद्ध कुनै प्रमाण नभएको कारणले गर्दा उसलाई छोडिदिए। यसको साथै उसले अझ बताउँछ कि पछिल्लो 3 वर्षदेखि यस्ता घटनाहरू एकदम बढेको छ र जो मध्यरातमा त्यो ट्रेन चढ्छ ऊ फर्केर आउँदैन। यो सब सुनेपछि माया एकदम डराउँछिन् र लियोनलाई यो सब छाडेर आफ्नो काम र करियरमा ध्यान दिनको लागि भन्छिन्, किनकि लियोन आजकल फोटोग्राफर कम र सीआईडी ज्यादा भइरहेको थियो। अब रातमा माहोगेनी फेरि त्यही अन्तिम ट्रेनमा आफ्नो शिकारको लागि जान्छ र यहाँ लियोनले पनि हातमा क्यामेरा लिएर उसको फलो गरिरहेको हुन्छ र यहाँ पहिलो पटक लियोन त्यस ट्रेनमा चढ्छ। अब ऊ पछाडि माहोगेनीबाट लुकेर अर्को क्याबिनमा बस्छ र जब माहोगेनीले त्यहाँ भएका दुईजना प्यासेन्जरलाई आफ्नो हतौडाले हिर्काउँछ तब लियोनले लुकी छुपी त्यो सब दृश्यलाई आफ्नो क्यामेरामा क्याप्चर गर्छ। त्यसपछि माहोगेनीले ती दुईजनाको लासबाट उनीहरूको जुत्ता कपडा निकालिदिन्छ र साथमा एक किसिमको औजारबाट उनीहरूको दाँत पनि निकालिदिन्छ र आखिरमा उनीहरूको कपाल पनि काटिदिन्छ। यसरी माहोगेनीले उनीहरूको लासलाई एकदम क्लिन गर्छ र हुकलाई उनीहरूको खुट्टामा फसाएर त्यहीँ झुन्डाइदिन्छ। यही दौरान माहोगेनीले लियोनलाई देख्छ र जब लियोन त्यहाँबाट भाग्ने कोसिस गर्छ तब माहोगेनीले उसलाई हिर्काएर बेहोस गराइदिन्छ। जब लियोनलाई होस आउँछ तब उसले आफूलाई पनि झुन्डाइएको पाउँछ अब त्यहाँ एक क्रिएचर आउँछ जसले लियोनको शरीरमा चिथोरेर एक किसिमको छाप बनाएर त्यहाँबाट जान्छ, जो एक संकेत हुन्छ। यो सब बीचमा ऊ फेरि बेहोस हुन्छ र जब फेरि उसले आफ्ना आँखा खोल्छ तब उसले आफूलाई एक फ्याक्ट्रीमा पाउँछ। माहोगेनीले उसलाई छोडिदिन्छ र ऊ त्यहाँबाट भागेर घाइते अवस्थामा ऊ आफ्नो घर आउँछ। अब घर आएर लियोनले मायालाई यो सब हत्या माहोगेनीले गर्दैछ भन्छ र अब उसँग माहोगेनीको विरुद्ध कुनै प्रमाण छैन, किनकि माहोगेनीले लियोनको क्यामेरा खोसेको थियो। अब माया यो सब कुरा पत्ता लगाउनको लागि लियोनले दिएको माहोगेनीको होटलको ठेगानामा उनी र उनको साथी जर्गिस जान्छन्। माहोगेनीको घरमा ती दुईले मान्छेको बडीलाई काट्ने औजारहरूलाई देख्छन्। त्यहाँ अचानक माहोगेनी आउँछ र उसले त्यहाँ जर्गिसलाई समात्छ, जुन कुरा मायालाई थाहा हुँदैन। मायाले त्यहाँ एउटा डायरी पाउँछिन् जसमा माहोगेनीले अहिलेसम्म गरेको हत्याहरूको समय लेखिएको थियो। यो सब देखेपछि मायालाई लियोनको कुरामा विश्वास हुन्छ र जब उनले जर्गिसलाई खोज्छिन् तब उनले त्यहाँ माहोगेनीलाई देख्छिन्। अब उनी जसोतसो त्यहाँबाट आफ्नो ज्यान बचाएर भाग्न सफल हुन्छन्। त्यसपछि उनी त्यही डिटेक्टिभसँग जान्छन् र उनलाई बताउँछिन् कि ट्रेनमा माहोगेनीले धेरैलाई मार्ने गर्छ, तर डिटेक्टिभले उनको कुरामा विश्वास गर्दैनन्। अब घर गएर मायाले निर्णय गर्छिन् कि उनले माहोगेनीलाई मार्नेछिन्। अब उनी गन लिएर माहोगेनीको रुममा जान्छन्, तब त्यहाँ उनको सामना फेरि त्यही डिटेक्टिभसँग हुन्छ। यो कुराले माया निकै रिसाउँछिन् र त्यो गन सिधै डिटेक्टिभमाथि ताक्छिन्। त्यसपछि मायाले उनीसँग जर्गिस कहाँ छ भनी सोध्छिन्। तब उनले जर्गिस पनि त्यही ट्रेनमा छ जो लास्ट स्टेसनमा रोकिनेछ र जर्गिसलाई भेट्नको लागि उनले 2 बजेको ट्रेनलाई समात्नु पर्ने हुन्छ। यहाँ थाहा हुन्छ कि यी डिटेक्टिभ पनि माहोगेनीसँग मिलेकी छन्। त्यसपछि मायाले ट्रेन स्टेसनमा 2 बजेको ट्रेनलाई समात्छिन् र जब उनले अर्को क्याबिनको ढोका खोल्छिन् तब उनले त्यहाँ लासहरूलाई झुन्ड्याइएको देख्छिन्। यो सब देखेर माया निकै डराउँछिन्। अब यही लासहरूमध्ये एकमा जर्गिस पनि झुन्डिएको हुन्छ र जिउँदै हुन्छ। अब मायाले जर्गिसको खुट्टामा भएको हुकलाई निकाल्न लाग्छिन्, तर तब त्यही हुकले जर्गिसको बडीलाई चिर्न थाल्छ। त्यसपछि किलर मायालाई मार्नको लागि अगाडि बढ्छ। तब बाहिरबाट लियोनले उनलाई देख्छ, किनकि लियोन त्यहाँ माहोगेनीसँग बदला लिन आएको थियो, तर त्यस ट्रेनमा माया पनि चढेकी छन् भनेर उसलाई थाहा थिएन। र अब लियोन भाग्दै त्यो ट्रेनमा चढ्छ र अब त्यहाँ लियोन र माहोगेनी बीच निकै भयानक लडाइँ हुन्छ। त्यहाँ लडाइँकै दौरान जर्गिसको बडीमा चक्कु क्वाप्पै कुपिन्छ, जसले गर्दा उसको पेट काटिन्छ र ऊ त्यहीँ मर्छ। अब लियोनले जसोतसो माहोगेनीलाई ट्रेनबाट बाहिर फालिदिन्छ र अब यहाँ लाग्छ कि लियोन र मायाको ज्यान बच्यो, तर त्यसो हुँदैन र तब ट्रेन अचानक एक सुनसान ठाउँमा रोकिन्छ र त्यहाँ ट्रेनको ड्राइभर आउँछ। उसले लियोन र मायालाई त्यहाँ झुन्डाइएका बडी यानि कि मिटबाट टाढा रहनको लागि भन्छ, किनकि त्यहाँ कोही आउँदै थिए। अब यहाँ मुभीको सबैभन्दा ठुलो सिक्रेट रिभिल हुन्छ। यहाँ हामीले निकै खतरनाक क्रिएचरहरूलाई देख्छौँ जसले मान्छेहरूको बडीलाई खाइरहेको हुन्छ। यहाँ उनीहरूले मान्छेलाई ती क्रिएचरहरूको खाना बनाउनको लागि मारेका हुन्छन् र अब यो कुरा जानेपछि माया र लियोन ट्रेनबाट बाहिर आउँछन्। यहाँ अब लियोन र मायाको अगाडि फेरि माहोगेनी आउँछ र यहाँ माहोगेनी र लियोन बीच फेरि लडाइँ हुन्छ। अन्त्यमा लियोनले उसको घाँटीमा एउटा तीखो हड्डी घुसाइदिन्छ, जसले गर्दा माहोगेनीको त्यहीँ मृत्यु हुन्छ। अब त्यहाँ ड्राइभरले भन्छ कि यी क्रिएचर मान्छे यहाँ हुनुभन्दा अगाडि नै थिए र माहोगेनीको काम नै ती मान्छेहरूलाई मारेर यी क्रिएचरको भोक मेटाउने थियो। ती क्रिएचरले दिउँसोमा अरू मान्छेमाथि हमला नगरोस् भनेर हामीले यसो गरेका थियौँ र यदि ती क्रिएचरले दिनमा मान्छेहरूमाथि हमला गरे भने यिनीहरूले एक दिनमा नै थुप्रै मान्छेहरूलाई मार्नेछन्। त्यसैले हामीले यो सन्तुलन कायम गर्नका लागि यस्तो गोप्य सिस्टम चलाएका हौँ। यहाँ थाहा हुन्छ कि लियोनको बडीमा बनाइएको निशानले यो सङ्केत गर्छ कि अब लियोनले माहोगेनीको काम गर्नुपर्ने हुन्छ। यो सब कुरा सुनेपछि लियोनलाई रिस उठ्छ र उसले ड्राइभरमाथि हमला गर्छ। त्यहाँ ड्राइभरले लियोनलाई घाँटीमा समातेर उसलाई धेरै माथि उचाल्छ र यहाँ थाहा हुन्छ कि ऊ निकै बलियो छ। त्यसपछि उसले लियोनको जिब्रो ल्वात्तै तान्छ ताकि लियोन केही बोल्न नसकोस् भनेर। र यहाँ हामी अर्को कुरा पनि थाहा पाउँछौँ कि माहोगेनी नबोलेको कारण पनि यही थियो कि उसको जिब्रो पनि यसरी नै काटिएको थियो। अब त्यो ड्राइभर मायाको नजिक जान्छ। माया त्यहाँ घायल थिइन् र उसले एउटा चक्कुले उनको छातीलाई चिरिदिन्छ र उनको मुटु बाहिर निकाल्छ। ऊ त्यो मुटु लियोनलाई देखाउँदै भन्छ कि तिमीले अब हाम्रो लागि काम गर्नुपर्नेछ। अब लियोनले आफ्नो गर्लफ्रेन्ड मायालाई जिउँदै मरेको देखेर ऊ पीडामा चिच्याउन थाल्छ। अब अर्को सिनमा टिभीमा डिटेक्टिभले मायाको मिसिङ न्युजलाई हेरेको देखाइन्छ। त्यसपछि डिटेक्टिभले माहोगेनीको सबै सामान नयाँ किलरलाई दिन्छ र अब उसले नै त्यस ट्रेनमा मान्छेहरूलाई मारेर ती क्रिएचरको भोक मेटाउनेछ। अन्त्यमा हामीलाई त्यस नयाँ किलरको फेस देखाइन्छ जो लियोन हुन्छ र यसैको साथ मुभीको इन्ड हुन्छ। Hey guys, thank you so much for watching. Please च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला र हामीलाई फेसबुक र इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सिनुहोला। Thank you.